अब म सबै शुभचिन्तकहरूलाई यो भन्न लाग्छु, अब चाडबाडको बेला नजिक छ। अब विदेशमा भएका भक्तजनहरूलाई पनि म यो सोध्छु, जो फ्यामिलीवाला छ उहाँहरूलाई पहिला प्रोत्साहन दिइन्छ, जो अनम्यारिड पनि छन् होला, त्यहाँ अनम्यारिड पनि छन् भनेदेखि आफ्नो घरमा राम्रोसँग पैसाहरू पठाइदिनु होला, खर्च नगर्नु। तपाईँ पनि उहाँ खुसी दसैँ मान्न नपाए साथीभाइहरूसँग मनाउनुहोस् र यहाँको आफ्नो फ्यामिलीलाई पनि दसैँ ह्याप्पिनेस तरिकाले मनाउनुहोस्। त्यस्तै तिहार आउँछ, तपाईँहरूले एकदम मिलिजुली आफ्नो दिदीभाइ बहिनीको हातबाट टिका लाउनुहोस् होइन। अब हामी त यही सोच्न चाहन्छौँ, समाजमा चाहिँ यहाँ सबैले मिलजुली गरेर यो चाहिँ संसारलाई अगाडि बढाउँ र आफू पनि आफ्नो माइन्ड पनि डेभलप गरौँ। सकेसम्म म यो भन्न चाहन्छु कि अरूको कुरा काट्ने बानीले जहिले पनि पछि रहन्छ मान्छे। पहिला आफ्नो आफ्नो मानो खाछ भने मान्छेले आफ्नो मात्रै कुरा गर्नुपर्छ। जस्तो म एउटा बाबा बसेको छु, मेरो विषयमा धेरै ब्याटिङ गर्छन्, यी कुराहरू राम्रो हुँदैन। यो त बकाइदा प्रत्यक्ष आइरहेछ। जस्तो म कुनै ठाउँमा बसिरहेको छु भने कुनै त्यो ठाउँको मान्छेले पनि खै हामी त चिन्दैन, अब मेरो विषयमा धेरै ब्याटिङ गर्दो रहेछ, ताकि म कहाँ आउने उनीहरूलाई थाहा हुँदैन कि म कहाँ आउने मान्छेले त मलाई भन्छ नि, ए बाबा तपाईँ बसेको ठाउँको मान्छेले त यस्तो कुरा गर्यो त यहाँ के हो यो ठिक छैन रहन्छ भन्ने त मेरो कानमा आवाज आउँदाखेरि मलाई त नमजा भयो त। जब मेरो विषयमा कुरा गर्नुपर्ने त आवश्यकता छैन, न मैले कसैको खाइदिएको छु न कसैको लगाइदिएको छु। हो, यस्ता चिजहरू यो कुराहरू चाहिँ धेरै ठाउँमा हरेक क्षेत्रमा लागिरहेछ, नेपालका कुना कुनामा। सबैभन्दा नेपालीले अरूको कुरा काट्ने र अरूको चासो राख्ने काम गर्यो भने त्यो देशको मानिस कहिले पनि अघि जाँदैन, नेभर। त्यस्तोलाई भन्छ भतुवा।